हेलो एभ्रिवान, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी आज धेरै महिना दिनपछि चाहिँ मैले मुकबाङ लिएर आइसकेको छु, जुन मेरो मुकबाङमा रहेको छ कोदोको।
आजको मेन डिस चाहिँ कोदोको ढेँडो हो। अनि यहाँ रहेको छ लोकल चिकन लेग, रायो साग।
फिला होइन,
चिकन लेग चाहिँ छुट्टै बनाएको थियो, यो भाँचियो, जिउँदै एउटा थियो सिङ्गल। अनि यसो चिकनकै ग्रेभी भइहाल्यो। यहाँ चाहिँ सिलौटामा पिनेको अचार अनि मेनी मोर सलाद। यहाँ मोही रहेको छ। अब खान लाग्दैछु है त। ल, ढेँडो, कोदोको ढेँडो है साथीहरू, विथ चिकन लेग। अनि यहाँ चाहिँ लसुन योसँग भुटेर बनाएको हल्का ग्रेभी टाइपलाई चाहिँ आलु राखेको छ। अनि अचारमा चाहिँ पोलेको टमाटर अनि भाङ, तिल, टिमुर, लसुन, खुर्सानी रहेको छ है त। ल, अब खान लागेको।
ड्रिङ्क्समा रहेको छ मोही। अनि धेरै दिनपछि चाहिँ मैले आज मुकबाङ बनाउँदैछु। अनि ढेँडो पनि धेरै पछि खाँदैछु। गाउँबाट आएदेखि ढेँडो खाएको थिएन, आज चाहिँ खाँदैछु। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले नि यसरी नै बनाएर सक्नुहुन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ है साथीहरू। अब यति एक थरी बनाउँदा त कति टाइम लाग्छ भने अब धेरै थरी बनाएर खाँदा कति टाइम लाग्यो होला होइन। ल, अब चाहिँ ढिला नगरी खाउँ होला। फर्स्ट चाहिँ मोहीबाट सुरु गर्छु। Cheers everyone. ल, अचार अनि ग्रेभी, चिकन खाएँ है त। ल, चियर्स एभ्रिवान। ल, मेरो चिकन लेग है साथीहरू, भाँच्यो बनाउँदा बनाउँदा। अघि यस्तरी यस्तो थियो, खुट्टा भाँच्यो। अब खाने। दामी, पर्फेक्टो। हल्का ग्रेभी बनाउनलाई चाहिँ मैले एउटा आलु हालेको थिएँ। आहा, कति दामी भएछ है गाइज। दामी दामी। बाहिरको साउन्ड आउनु सक्छ। आहा, दामी भएछ है, दामी, गजब। बाहिर चाहिँ कुलरको आवाज आउन सक्छ, घर बाहिर चाहिँ ठुलो कुलर रहेको छ नहर। दामी। लसुन चाहिँ यसरी पकाएर खाने दामी हुन्छ है गाइज।
मैले हिजै गाइजहरूसँग ढेँडो पकाएर खाऊँ भनेको, गाइजहरू कता कता भयो। हामी तिन चारजना छ ढेँडो पकाएर खानेहरू। उनीहरू चाहिँ कहिले को कता को कता, काम बिजीले चाहिँ भ्याइन। अनि आज चाहिँ म खान मन लागेर आफै बनाएर खाँदैछु। नरिसाऊ नि फेरि, पकाएर खाम्ला सँगै। लेमन। पिरोले सिगान आइग्या हो। सरी है गाइस, अलिकति पिरोले सिगान आयो, क्षमा प्रार्थी। आज चाहिँ मैले नाङ्लोमा होइन, नाङ्लो सेट बनाएको छु। अनि यहाँ चाहिँ पात नाङ्लोमा राखेर त्यसमा डेकोरेट बनाएर खाँदैछु। साग। दामी दामी। चिकन चाहिँ हल्का भुटेँ, अनि भुटेर एक दुई सिटी लाग्यो है साथीहरू, दामी भयो। खुट्टा को कोलाई मनपर्छ है साथीहरू, कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ खुट्टा, टाउकोहरू भन्दा नि खुट्टा एकदम मिठो लाग्छ।
दामी पाकेछ। स्पाइसी चाहिँ मजाले भएछ। त्यहीमाथि खुर्सानी टोकेको, रातो पिरो सिँगानै आएला। पिरो भयो। सरी। ओ, सरी, सरी। सरी। खुर्सानी बक्सी रहेछ साथीहरू, तिनवटा खाएको। बनाउने रेसिपी चाहिँ एकदमै इजी छ है साथीहरू। न कसैलाई ढेँडो माड्न त आउँदैन होला बिचरा। एकदम इजी छ, पानी बसाल्यो अनि उम्लिएपछि ठिक्क गरेर पिठो हाल्ने अनि चलाउने, चलाउने, चलाउने गरेपछि बल्ल माड्नुपर्छ मजाले। माड्दै ढाक्दै, माड्दै ढाक्दै गर्नुपर्छ, मजाले पाक्छ, मिठो पनि हुन्छ। दामी। चिकन त अब पकाइराख्नु भएको छ होला। इजी। प्रेसर कुकरमा लायो, एक दुई सिटी लगाएपछि ठिक्क। सिटी धेरै लाउनु हुन्न फेरि, अलि बढी पाक्छ। ठ्याक्क दुई सिटी लगाएपछि गजबको। मैले अमिलो खाएर तपाईँहरूको दाँत फेरि किटीकिटी त गरे होइन साथीहरू, कसैको फेरि अमिलो भ्याउनै हुन्न बिचरा, किटीकिटी हुन्छ।
दामी जुसी। खाना खाँदै हुन्छ तपाईँ? खाना खाएर हेर्दै हुनुहुन्छ? यसरी मिठो गरी खानु है त। पिरो भयो, प्याज खुर्सानी सब पिरो। ढेँडो खाएर भात खाने बानी को कसको छ है गाइस? म त ढेँडो खाने बेलामा चाहिँ खासै भात खाँदिनँ, ढेँडो मात्रै खान्छ। अरूहरू फेरि ढेँडो खाएपछि थोरै भात खाने बानी हुन्छ नि त होइन, कोही कसैको, मेरो चाहिँ छैन। सिजन आयो। ढेँडो चिकन सबै भ्यायो। सलाद अलिकति छ, ग्रेभी अलिकति छ, अचार छ, साग अलिकति छ। लासिक। दामी दामी बब्बाल इन्जोय, मजाले इन्जोय लिई खाएँ मजाले हातले सरप सरप आफ्नै हातले बनाएको होइन, एकदमै मिठो थियो, मिठो भयो, फुल इन्जोय लियो होइन। तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने सिजन आशा राख्दै आजको भ्लग यही समाप्त गर्छौँ। के कसो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद।